कस्तो सानो सानो भयो, धेरै मोटाए गाइस, बस्नै हुँदैन। मेरो ढाड सर्क्यो, मेरो ढाड सर्क्यो। बोटमै फलेको टिपेर खानुको स्वादै छुट्टै क्या। So hello and what's up my beautiful people, welcome back to my channel, it's me Ali Vlog. So हजुर सन्चै हुन्छ होला र म पनि एकदम सन्चै छु। अनि सो आज न्यू डे अनि सो न्यू भ्लगको साथमा उपस्थित भइसकेको छु। सो आजको भ्लगमा के हुन्छ भनेर हजुर सोचिरहनु भयो होला र मेरो थम्बनेल टाइटल अनि अगाडिको छोटो हालेको क्लिपहरू पनि हजुरहरूले थाहा पाइसक्नु भइसक्यो। सो एकतालि च्यानल भिजिट गर्नु, के कस्तो लाग्छ, यदि राम्रो लाग्यो भने चाहिँ च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गर्न सक्नुहुनेछ। अनि लाइक कमेन्ट सेयर ड्याङ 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 होइन। सो अनि भिडियोलाई चाहिँ स्किप नगरी हेरिदिनु होला है। सो माया गरिदिनु, दुःख गरेर डेली भ्लग बनाइरहेको छु, 100 भ्युज आउँदैन, अलिक बनाउनलाई नै जोस आइरहेको छैन क्या, भ्युज डाउन हुँदाखेरि सपोर्ट गर्नु पऱ्यो है अहिले भ्लगलाई। आजको भिडियोतर्फ जान्छु। सो अहिले चाहिँ बिहानै अहिले ठ्याक्क 5 बजिसकेको छ अनि हल्का उज्यालो हुँदैछ बिस्तारै। अब चाहिँ म यसो मर्निङ वाक जानुपर्ने हुन्छ, लास्टै मोटाएर होइन, ज्यान चाहिँ यस्तो भइसकेको छ सुँगुरको जस्तो। अब चाहिँ मैले यसो बिहान बिहान यसो दौडिनु पर्ने हुन्छ भनेर चाहिँ मैले सोच लिएर चाहिँ आज चाहिँ म दौडिने भनेर हिँडिरहेको छु। सो अब म 3 किलो होइन 2 किलोमिटर अलिक छैन होला, 2 किलोमिटर। अनि त्यो 2 किलोमिटर उहाँ पुगेर चाहिँ फर्किनु पर्ने हुन्छ। अझै लास्ट दौडिनुमा खल खल पसिना निकाल्ने हो, किनभने म्या यस्तो मोटाएर सुँगुर जस्तो भइसकेको छ थल थल। त्यही भएर अलिक यो धेरै मोटायो भने सो हुँदैन रहेछ गाइस। ल खुट्टामा जुत्ता टक्क लाएर अब म हिँड्नुपर्ने हुन्छ, अब म दौडिनु पर्ने हुन्छ। त्यो अलिअलि पानी छिट्टाइरहेको छ, हुस्सु आइरहेछ, त्यही हो दौडिनु पर्ने हुन्छ, केही छैन। झोल यस्तो दौडिनु पर्ने हुन्छ कि मकैबारी दर्याम तर्याम पहिरो काँक्रो यस्तोमा फेरि पछाऱ्यो भने फेरि गयो नि, फेरि यस्तो नराम्रो तरिकाले पछारिन्छ नि गाइस। कडक। सो मर्निङ वाक मान्छे सुत्दैछ है यो। ओइ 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 बक तल बक बिचरा सुतिरहेको छ मान्छेहरू, डिस्टर्ब गर्दै यिनीहरूले। अहिले देख्न सक्नुहुन्छ कोही पनि उठेको छैन है। थाक्ने रहेछ, यति कुद्दै गर्दा थाकिरह। है थाक्ने रहेछ यार, तर कुद्ने बानी नभएर ए स्यास्यार फ्याफा भयो यार, त्यही भएर यति झरेको होइन, स्यास्यार फ्याफा भयो। केही छैन, केही छैन, बस्नु हुँदैन, बस्नु हुँदैन, कुद्नुपर्छ। ए मेरो खुट्टा लटपट्यो। ए नसक्ने यार, कुद्नै नसक्ने यार। यति पनि कस्तो सानो सानो फ्याँ भयो, धेरै मोटाए गाइस, बस्नै हुँदैन। ए चिप्लो चिप्लो चिप्लो, मेरो ढाड सर्क्यो, मेरो ढाड सर्क्यो।
ओइ पानी पर्छ जस्तो, पानी पर्छ जस्तो। खास थाक यार, पेट कसरी घटाउँ भन्ने भइरहेछ क्या गाइस। पेट कसरी घटाउने यसो ट्रिकहरू भनिदिनु पऱ्यो है मलाई। यो लास्टै ठुलो भयो क्या, यो लास्टै ठुलो भयो क्या। त्यही भएर यो पेटलाई घटाउने यसो ट्रिक हजुरहरूलाई थाहा छ भने चाहिँ मलाई भनिदिनु होला। मलाई अति आवश्यक छ क्या यो पेट घटाउनको लागि। लास्टै भएन क्या, दिनदिनै बढिरहेछ, त्यही भएर हल्का गाह्रो भइरहेछ क्या। धेरै मोटो दियो भने झ्याम्पे भुँडी देख्दो रहेछ, नसुहाउने क्या, त्यही भएर है त। म चाहिँ बैदगोटाएर आइसकेँ गाइस, र यता देख्न सक्नुहुनेछ यता सुनसान छ क्या, कोही पनि उठाएन अहिले। यहाँ मन्दिर पनि देख्न सक्नुहुनेछ। यो मन्दिरको नाम चाहिँ भुवनेश्वर महादेव मन्दिर हो। हाम्रो गाउँको मेन रोड भनेको चाहिँ यहाँ माथिको मेन रोड हो। यहाँबाट लेफ्ट गयो भने चाहिँ भन्ज्याङ हुँदै गोठपानी हुँदै रातमाटासम्म पुग्न सक्नुहुनेछ। अनि सो यहाँबाट राइट लाग्यो भने चाहिँ सालो हुँदै च्याउटाटी हुँदै सुनारपानी हुँदै मन्दिरले पुग्न सक्छौँ। त्यही हो, कतैको यात्रा हुन्छ नि अब काठमाडौँ त्यस्तै यात्रा गर्नु पऱ्यो भने चाहिँ हामी यहाँ आएर उहाँ आएर चाहिँ बस चढेर जानुपर्ने हुन्छ। यही हो हाम्रो मेन रोड भनेको चाहिँ। यता देख्न सक्नुहुन्छ हाम्रो भुवनेश्वर महादेव मन्दिर। भगवान परमेश्वरी हजुरलाई खाली मुखले दर्शन गर्न आइपुगे, मलाई आशीर्वाद दिनु होला। प्र्याक्टिस गर्नु नै ठुलो कुरा हो केटा, होइन? ल सो गर्छु मैले, होइन? एक गरेर नि गाह्रो, एक दुई, दुई गर्न नि गाह्रो परिरहेको छ यार। के भन्नु अब यस्तो पाराले के होइन, पेट घट्ला त, तर दिनदिनै गऱ्यो भने घट्छ केटा, के भन्नु अब, होइन त। नाच्नुपर्छ क्या। यस्तो गऱ्यो भने नि धेरै पेट घट्ने चान्स हुन्छ है, किनभने यो गऱ्यो भने चाहिँ हामीले दौडे जस्तै हो क्या। सक्दैन यार, ज्यानै ढाड हिँड्छ, कसरी सक्नु, माथि तान्नु त होइन। पुसअप पनि हान्नुपर्ने यस्तो ओह्रालोमा के है, हानेको के अर्थ भयो त? पुसअप पनि हान्न सक्दैन यार। पुसअपहरू पनि गरौँ न होइन, बिस्तारै। अब आज गर्दा भोलि गर्दा होइन हल्का के अरे अपडेट हुँदै जान्छ नि त होइन। कहाँ अब एकैचोटि अब ल्वात्त हान्न सकिन्छ त होइन। सो अपडेट गर्दै जानुपर्छ आफैले होइन। आज 5 हानेको छ नि भोलि 10, त्यसरी नै अपडेट गर्दै जानुपर्ने हुन्छ। सकिन्न सकिन्न बाबाले, सकिन्न। पुसअपहरू पनि गरौँ न होइन, बिस्तारै। अब आज गर्दा भोलि गर्दा होइन हल्का के अरे अपडेट हुँदै जान्छ नि त होइन। कहाँ अब एकैचोटि अब ल्वात्त हान्न सकिन्छ त होइन। सो अपडेट गर्दै जानुपर्छ आफैले होइन। आज 5 हानेको छ नि भोलि 10, त्यसरी नै अपडेट गर्दै जानुपर्ने हुन्छ। सकिन्न सकिन्न बाबाले, सकिन्न।
गाह्रो भएको, थाकिहाल्ने है, अलिकति के गरी थाकिहाल्ने। धेरै मोटोपन भएर हो गाइस। मैले चाहिँ एक्सर्साइज हान्ने छ है होइन, जस्ट नर्मल एक्सर्साइज हान्ने हो। अब चाहिँ म हिँड्नुपर्ने हुन्छ घरतिर। एक्सर्साइज गरेर एकछिन बसेर पनि अब पुरै शीतल बनाएर हिँड्ने आँटिरहेको छ। अब फेरि घर पुग्दाखेरि त फेरि पुरै तातेर जिउ तातेर पसिना हुन्छ होइन, सत्य हो। अहिलेको वेदर भनेको ठ्याक्कै 6 बजेर 11 मिनट गयो होइन। अनि सो यता देख्न सक्नुहुन्छ पुरै हुस्सु लागेको छ, राम्रै रहेछ फुलभन्दा ओइ के चाहियो र यो भन्दा चाहिने छ जिन्दगानीमा। कत्रो कत्रो स्याल आउँछ अरे यो झाँक्री जाने। अहिले उता जाँदा नि माछा स्याल भेटेको थिएन, अहिले यता फर्किँदा पनि म्या यत्रो क्या कुकुर जत्रो स्याल त हैट। यो चाहिँ झाँकी थाने एरिया हो गाइस। यता चाहिँ स्यालको हुलै हुन्छ। उताबाट आइरहेको थिएँ, यहाँ फुत्त निक्लेर मलाई देख्ने बित्तिकै टाप भागेर म चाहिँ दौडेर आउँदै थिएँ होइन। यहाँ चाहिँ मैले झरी च्याउ भेटेको छु है। झरी च्याउ चाहिँ यस्तो हुन्छ क्या, यो चाहिँ झरी पर्दाखेरि उम्रिने हो होइन, यत्रो यत्रो हुन्छ, पाचा चाहिँ उम्रिन्छ होइन यसरी। यही हो है झरी च्याउ चाहिँ। यता पुरै उम्रिया रहेछ, यता घारी घारी पनि छ अलिअलि खट्टाफुट्टा, यता पनि छ, अनि यता रोडमा पनि रहेछ, यहाँ एक पोका रहेछ, अनि यता पनि छ, यता पुरै सेताराम छ झरी च्याउ त्यही नै छ। ए घारी घारी रहेछ। ठुलो च्याउ भेट्नु पर्ने यत्रो यत्रो खाना पनि टेसाउँथ्यो। अहिले त पकाउँदा पकाउँदै बिल्लिहाल्छ नि है, यत्तिकै खायो त भने काँचै। लास्ट थाक्यो गाइस। अब यसो मकैबारी चाहिँ दौडिदिउँ न होइन, ताले के कस्तो हुँदो रहेछ है त मकैबारी दर्याम दर्याम है त। सिद्धियो मकै। खुट्टै चस्क्यो यार, अझै उठ्या रहेछ। अघि म जाँदा नि सुतिरहेको थिएँ, अहिले पनि सुतिरहेको छु है। सन्का उठ्नु पर्दैन कुरा, उठ्नु पर्दैन। हेर थाक्यो।
A few moments later.
Exercise running गरेर चाहिँ आएँ होइन, आएर एकछिन बसेर धेरै एक घन्टा जति गेम खेलेर के के गरेर बसेर म अब चाहिँ खाना खाने टाइम आइसकेको छ। अनि सो यता देख्न सक्नुहुन्छ यो लोकल काँक्रो है, उ त्यही बोट बाहिर टिपेको भर्खर। अनि यो लोकल खुर्सानी, यो पनि लोकल हो, घरमै फलाएको बारीमा हाम्रै। अनि यहाँ यो मासु छ, यो मासु चाहिँ बोकाको हो कि पाठीको हो मासु छ। सो मैले यो खानुपर्ने हुन्छ। बोटमै फलेको टिपेर खानुको स्वादै छुट्टै क्या, मिठो गाइस, मिठो मिठो। ल है त।